पल त बितेर जान्छ, तर त्यो पल हरपल एउटा मिठो याद पनि हरपल छाइरहन्छ। सुरजको किरण। खोइ किन हो किन जुनसुकै भाषा I love you भन्नको लागि भए पनि यो इङ्ग्लिसमा I love you भन्नुको मजा नै बेग्लै छ। चिछन्ड मटिना यान नेवारीमा, चारङ्गियो कोरियनमा अथवा म तिमीलाई माया गर्छु नेपालीमा। मैले नेपालीमै भने पनि त्यति साह्रो भाव झल्किन्न जति साह्रो भाव इङ्ग्लिसमा I love you भन्नुमा हुन्छ। त्यसैले मैले इङ्ग्लिसमै भनिदिएँ, I love you, I really love you. जुन दिनदेखि तिमीलाई देखेँ त्यही दिनदेखि मलाई किन हो किन रात पनि दिन झैँ लाग्न थालेको छ। फिल्मी डायलग। हर वखत तिमीलाई नै सोचेर बस्छु। मलाई यस्तो पहिले कहिले भएको थिएन। जुन भावना तिमीसँग हुँदा हुन्छ त्यो भावना अरू कोहीसँग भएन। त्यसैले किरण, I feel lucky to have you in my life. मेरो मायाले भरेको कुरा सुनेपछि मैले जे आशा गरेको थिएँ त्यही भयो। किरण लजाउन थाली। ऊ एकदम लजाउने क्या, लजालु स्वभावकी। लजावती फुल झैँ लजाउँछौ। सायद यो गीतको यो शब्द मेरो किरणकै लागि बनेको हो। मैले उसलाई एकछिन लजाउन छोडिदिएँ। निकै बेर लजाई। किरण, केही भन्यौ कि तिमी पनि? लजाएर मात्र नबस न, केही त बोल। त्यो मनको कुरा मैले खोले झैँ खोल, मिल्छ भने। किरण बोल्न गाह्रो मानिरहेकी थिए, तर मलाई पनि उसको मुखबाट मैले सुनाए झैँ ती शब्द सुन्न मन थियो। के भन्नु र मैले चाहिँ? किरण बोल्छे, रिप्लाई देऊ न मेरो प्रपोजको। मैले त बेहिचक भने त। कहाँ हजुर जस्तो छु र म, मलाई त लाज लाग्छ। या भन न, माया गर्न लाज लाग्दैन, त्यो शब्द भन्न चाहिँ के को लाज? जे भए पनि लाज त लागिहाल्छ नि। किरण फेरि बोल्छे, नाइ हेर है किरण, म त तिम्रो रिप्लाई नसुनी आज घरै जान्नु नि फेरि। भन न। कस्तो के हजुर पनि, भन्नु जरुरी छ र? महसुस गरे भइहाल्छ नि। मेरो भावना पनि हजुरप्रति, हजुरले म प्रति महसुस गरे झैँ छ। कुरा उस्तै त हो नि, बुझ्नु न। नाइ किरण, मलाई त त्यो रिप्लाई सुन्नै पर्छ है, नत्र त म साँच्ची घर जान्न। साँच्ची है भन्दैछु नि। या कस्तो के हजुर त अति जिद्दी, कस्तो लाज लाग्छ मलाई। ल ल, मैले भन्दा मलाई नहेर्नु नि फेरि, उतातिर फर्किनु। म मस्किँदै झट्ट फर्किहालेँ। भन न किरण, म त उता फर्किरहेको छु त, अब त भन। अहिले यहाँ जस्तो शून्यता भयो त्यस्तो शून्यता त्यो बेला त्यहाँ पनि भयो केही बेरका लागि। र थोरै बेरको शून्यतापछि त्यो शब्दले भरेको, त्यो मैले सुन्न खोजेको त्यो शब्द आयो। त्यो शब्द I love you too. बल्ल आए ती शब्द। त्यो शब्द सुन्ने बित्तिकै म एकैचोटि किरणतिर फर्केँ झट्टै। अनि किरणलाई अत्तो पत्तो पनि हुने मौका नपाउँदै मैले किरणलाई किस गरेँ। मैले किरणलाई किस गरेँ। किस गर्दा किरणको आँखा अचानक ठुलो भयो। सायद टुवा परी थियो होला, तर एकछिनमा ती ठुलो आँखा पनि साना हुँदै बन्द भए। सायद अब अत्तो पत्तो भयो होला उसलाई पनि आखिर के चाहिँ भइरहेछ भनेर। उसको आँखा बन्द भए लगतै मैले पनि मेरो आँखालाई आँखा बन्द हुने सम्झौतामा बाँधेर हामी दुवै, अलिक भन्न लाज लाग्यो मलाई, हामी दुवै चलिरहेको यो संसारको त्यो समयलाई भुली आफ्नै बेग्लै संसारको समयमा केही क्षणका लागि लीन भयौँ। त्यो दिन म कहिले बिर्सने छैन, सायद किरणले पनि। धन्न त्यो बेला साँझको बेला थियो, वरपर खासै कोही थिएन। मैले त्यो मौकाको फाइदा उठाएको थिएँ र फाइदा काइदाको भयो। त्यो रात किरण घर अलिक ढिलै गई, घरमा गाली खायो भन्दै थिए। म पनि घर आएँ। त्यो रात निन्द्रै लागेन। किरणलाई कल गरेँ, उसलाई पनि निन्द्रा लागेनछ। हामी फोनमा बोल्दा बोल्दै को पहिले निदाएछौँ त्यो पनि पत्तो भएन। बिहान आँखा खोलेको मोबाइलमा त जेरो ब्यालेन्स देखाइरहेको रहेछ। ह्यात्तेरी, प्याक नकिने बोलेछु। किरणको घरमा वाइफाई थिएन, प्राय डाटाबाट मात्र चलाउँथ्यो। किरणसँग बोल्नकै लागि भनेर मैले ह्यान्डसेलमा प्याक किन्न सिकेँ। एक दिनको कुरा हो, म र किरण काठमाडौँ फन पार्क AKA भृकुटी मण्डप त्यहाँ गयौँ।
थाहा छैन अहिले कति लिन्छ एन्ट्रीको, तर त्यो बेला चाहिँ दुईजनाको 120 चार्ज लिएको थियो। रकी प्यान्ट्स दुई चोल्टी बाटेको र अगाडि कपाल चाहिँ कोरियन ब्याङ्क्समा काटेको, ढाडमा लेदरको ब्याग बोकेको अनि जुत्ता चाहिँ कन्भर्स थियो कि के पो थियो लगाएको, त्यो चाहिँ बिर्सेँ। जे होस् लास्टै राम्रै देखेको थिएँ। लाग्थ्यो कि कुनै नेपाली होइन, कुनै कोरियनसँग डेटमा जाँदैछु भनेर। फन पार्कभित्र धेरै कुरा खेल्यौँ। रोटी पेन, ड्रागन कोस्टर, कोलम्बस अनि अरूका त नाम पनि आउँदैन अझ पनि। कोलम्बस खेलेपछि त मलाई चक्कर लाग्न थाल्यो। अब किरणलाई कसरी भनौँ झै भइरहेको थियो। त्यसैले एकछिन गोला खाम भनेर दुईवटा गोला लिएर आएँ र बेन्चमा बस्यौँ। किरण चाहिँ बसी, तर म चाहिँ लम्पसार भएर सुतेँ। गोला खाएकै थिएनौँ। सायद किरणले बुझी होला मलाई गाह्रो भयो भनेर। त्यसैले उसले एउटा मिनरल वाटर लिएर आएर दिए मलाई। आधी घन्टाको रेस्टपछि बल्ल अलिक सजिलो भयो। गोला दुवैले सबै खाएनौँ, डस्टबिनमै फ्याँकेर गयौँ। त्यो बेला पनि अबेला भइसकेको थियो। प्राय किरण र म भेट्दा अबेला नै हुन्थ्यो। घन्टौँसम्म सँगै बस्थ्यौँ, जबकि त्यस्तो खास केही गर्दा पनि गर्दैनथ्यौँ। मैले बुझेँ कि मान्छे खास भएपछि केही नगरे पनि त्यो पल यत्तिकै खास हुँदो रहेछ। मलाई किरणसँग बिताएका पल हर पल याद आउँछ। सायद त्यसैले भनिन्छ होला कि पल त बितेर जान्छ, तर त्यो पल हर पल एउटा मिठो याद बनी हर पल छाइरहन्छ। सुरजको किरण।